जेठ 23 र 24 गते चन्द्रमा उच्च राशि वृष राशिमा गोचर गर्ने भएकाले यी 6 राशि भएका व्यक्तिहरू संसारकै धनी हुँदैछन्। यी 6 राशि भएका व्यक्तिहरूलाई धन आउने बाटाहरू प्रशस्त मात्रामा खुल्दैछन् भने आदरणीय दर्शकवृन्द नमस्कार। तपाईहरु हेर्दै हुनुहुन्छ सतमार्ग टिभी, म युवा ज्योतिषी समर्पण चौलागाई। दर्शकवृन्द, यही मिति 2081 साल जेठ 23 र 24 गते चन्द्रमा उच्च राशि वृष राशिमा गोचर गर्ने भएकाले यी 6 राशि भएका व्यक्तिहरू संसारकै धनी हुँदैछन्। यी 6 राशि भएका व्यक्तिहरूलाई धन आउने बाटाहरू प्रशस्त मात्रामा खुल्दैछन् भने कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्दैछन्। जब र जागिर नभएका साथीहरूलाई जब र जागिर मिल्दैछ भने व्यापार व्यवसायमा लस खेपेका साथीहरूलाई व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ। देश विदेश जानेहरूका लागि देश विदेशको यात्रा हुँदैछ भने देश विदेशमा बस्नुहुने महानुभावहरूलाई मनज्ञ आम्दानी हुँदैछ। जब र जागिर गर्नेहरूको कार्यक्षेत्रमा प्रमोसन र पदोन्नति हुँदैछ। यी 6 राशि भएका व्यक्तिहरूको आउनुहोस्, यी 6 राशिहरूको बारेमा म तपाईँहरूलाई केही जानकारी दिन गइरहेको छु। हामीसँग पहिलो राशि रहेको छ मेष राशि। मेष राशि भएका व्यक्तिहरूलाई 2081 साल जेठ 23 र 24 गते चन्द्रमा उच्च राशि वृष राशिमा गोचर गर्ने भएकाले मेष राशि भएका व्यक्तिहरू संसारकै धनी हुँदैछन्। मेष राशि भएका व्यक्तिहरूलाई धन आउने बाटाहरू प्रशस्त मात्रामा खुल्दैछन् भने कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्दैछन्। जब र जागिर नभएकाहरूलाई जब र जागिर मिल्दैछ भने व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ। आकस्मिक धन लाभ हुँदैछ भने धनको वृद्धि हुँदैछ। देश विदेशको यात्रा हुँदैछ भने देश विदेशबाट मनज्ञ आम्दानी हुँदैछ। जब र जागिर गर्नेहरूको कार्यक्षेत्रमा प्रमोसन र पदोन्नति हुँदैछ मेष राशि भएका व्यक्तिहरूलाई। हामीसँग दोस्रो नम्बर राशि रहेको छ वृष राशि। वृष राशि भएका व्यक्तिहरूलाई 2081 साल जेठ 23 र 24 गते चन्द्रमा उच्च राशि वृष राशिमा गोचर गर्ने भएकाले वृष राशि भएका व्यक्तिहरू संसारकै धनी हुँदैछन्। वृष राशि भएका व्यक्तिहरूलाई धन आउने बाटाहरू प्रशस्त मात्रामा खुल्दैछन् भने कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्दैछन्। व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ भने आकस्मिक धन लाभ हुँदैछ, धनको वृद्धि हुँदैछ भने देश विदेशको यात्रा हुँदैछ, देश विदेशबाट मनज्ञ आम्दानी हुँदैछ। जब र जागिरमा प्रमोसन र पदोन्नति हुँदैछ वृष राशि भएका व्यक्तिहरूलाई। हामीसँग तेस्रो नम्बर राशि रहेको छ कर्कट राशि। कर्कट राशि भएका व्यक्तिहरूलाई 2081 साल जेठ 23 र 24 गते चन्द्रमा उच्च राशि वृष राशिमा गोचर गर्ने भएकाले कर्कट राशि भएका व्यक्तिहरू संसारकै धनी हुँदैछन्। कर्कट राशि भएका व्यक्तिहरूलाई धन आउने बाटाहरू प्रशस्त मात्रामा खुल्दैछन् भने कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्दैछन्। व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ भने आकस्मिक धन लाभ हुँदैछ। देश विदेश जानेहरूका लागि देश विदेशको यात्रा हुँदैछ भने देश विदेशमा बस्नुहुने महानुभावहरूलाई मनज्ञ आम्दानी हुँदैछ। जब र जागिरमा प्रमोसन र पदोन्नति हुँदैछ कर्कट राशि भएका व्यक्तिहरूलाई। हामीसँग चारौँ नम्बर राशि रहेको छ सिंह राशि। सिंह राशि भएका व्यक्तिहरूलाई 2081 साल जेठ 23 र 24 गते चन्द्रमा उच्च राशि वृष राशिमा गोचर गर्ने भएकाले सिंह राशि भएका व्यक्तिहरू संसारकै धनी हुँदैछन्। सिंह राशि भएका व्यक्तिहरूलाई धन आउने बाटाहरू प्रशस्त खुल्दैछन् भने कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्दैछन्। देश विदेश जानेहरूका लागि देश विदेशको यात्रा हुँदैछ भने देश विदेशमा बस्नुहुने महानुभावहरूलाई मनज्ञ आम्दानी हुँदैछ। जब र जागिर गर्नेहरूको कार्यक्षेत्रमा प्रमोसन र पदोन्नति हुँदैछ भने व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ र आकस्मिक धन लाभ हुँदैछ सिंह राशि भएका व्यक्तिहरूलाई। हामीसँग पाँचौँ नम्बर राशि रहेको छ कन्या राशि। कन्या राशि भएका व्यक्तिहरूलाई 2081 साल जेठ 23 र 24 गते चन्द्रमा वृष राशिमा गोचर गर्ने भएकाले कन्या राशि भएका व्यक्तिहरू संसारकै धनी हुँदैछन्। कन्या राशि भएका व्यक्तिहरूलाई धन आउने बाटाहरू प्रशस्त मात्रामा खुल्दैछन् भने कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्दैछन्।
देश विदेश जानेहरूका लागि देश विदेशको यात्रा हुँदैछ भने देश विदेशमा बस्नुहुने महानुभावहरूलाई मनग्गे आम्दानी हुँदैछ। जब र जागिर गर्नेहरूको कार्यक्षेत्रमा प्रमोसन र पदोन्नति हुँदैछ भने व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ कन्या राशि भएका व्यक्तिहरूलाई। हामीसँग अन्तिम राशि छैटौँ नम्बर राशि रहेको छ मकर राशि। मकर राशि भएका व्यक्तिहरूलाई 2081 साल ज्येष्ठ 23 र 24 गते चन्द्रमा उच्च राशि वृष राशिमा गोचर गर्ने भएकाले मकर राशि भएका व्यक्तिहरूको भाग्य चम्किँदैछ। मकर राशि भएका व्यक्तिहरू संसारकै धनी हुँदैछन्। मकर राशि भएका व्यक्तिहरूको कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्दैछन् भने धन आउने बाटाहरू प्रशस्त मात्रामा खुल्दैछन्। व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ भने आकस्मिक धन लाभ हुँदैछ। जब र जागिरमा प्रमोसन र पदोन्नति हुँदैछ भने देश विदेशको यात्रा हुँदैछ, देश विदेशबाट मनग्गे आम्दानी हुँदैछ मकर राशि भएका व्यक्तिहरूलाई। दर्शकवृन्द, यही मिति 2081 साल ज्येष्ठ 23 गते र 24 गते चन्द्रमा उच्च राशि वृष राशिमा गोचर गर्ने भएकाले कुन राशि भएका व्यक्तिहरू संसारकै धनी हुँदैछन् यो विषयसँग सम्बन्धित रहेर मैले भिडियो तपाईँहरूमाझ प्रस्तुत गरिसकेको छु। हाम्रो फेसबुक पेज र हाम्रो युट्युब च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने कृपया फेसबुक पेजलाई फलो गर्न नबिर्सिनुहोला, सँगसँगै युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। यो भिडियोलाई धेरैभन्दा धेरैमा सेयर गरिदिनु होला। हस्, धन्यवाद, शुभ दिन, नमस्कार।